च्यानल होइन। अनि अहिले भने चाहिँ मैले यहाँ 4:30 बजे, 4:30 होइन 4 बजिसकेको छ होइन। अनि मैले चाहिँ भ्लग सुरु गरेको छु होइन। तर आज म कहीँ गइनँ, घरमै थिएँ होइन। अनि बिहान 8 बजी चाहिँ म संसार देउराली गएको थिएँ ताइक्वान्डोको क्लासमा होइन। अनि सर लिन आउनु भएको थियो। अनि चाहिँ देउराली गएर 10:30मा आएँ होइन। अन्त आएर चाहिँ लुगाहरू धोएँ होइन। अनि लुगाहरू धोएर चाहिँ घरमै बसेँ बसेँ घरहरू सफा गरिबसेँ हो। अनि आमा पनि मलामी जानुभएको थियो नि त माथि पेमलिङको माथि हो, नामै आएन। अनि जोर लाइनमा गएको थियो नि त मलामी होइन। अनि अहिले भर्खर नै आउनु भएको छ। अनि आएर मेरो ताइक्वान्डोको ड्रेस पनि धोएँ होइन। अनि ट्र्याक सुटहरू पनि सबै धोएँ। यहाँ पनि छ मेरो खाजा होइन, अझै दुइटा लिएर बसेँ हो। अनि खाजा र चिया यो चाहिँ यहाँ खाँदैछ हो। अनि अहिले भने चाहिँ 5:30 भइसकेको छ होइन। अनि आज भने चाहिँ हाम्रो खाना बनाउनु हुन्छ, किनभने चाहिँ 5:30 भइसक्यो नि त, फेरि रात पर्छ होइन। फेरि हिजो जस्तो लाइट गयो भने अर्को आरू भने चाहिँ त्यस्तो भएको छ होइन। यो चाहिँ मेरो साथीहरूले चाहिँ आरू त टिपिरहेको हुन्छ त, हामीलाई पनि ल्याइदिन भन्छ नि त होइन। तर के गर्नु, यस्तो सानो सानो छ नि त, एकदम खोजेर खोजेर बल्ल बल्ल यो एउटा पाएको छु होइन, अलिकति ठुलो। अनि अरू चाहिँ मसिनै छ, तर ड्यामै छ। यस्तो यत्रो यत्रो मात्रै छ, गुलियो नै चढेको छैन होइन, यसको पनि खल्लो खल्लो मात्रै भइरहेको छ। अनि बहिनी भने चाहिँ यहाँ लुकी लुकी फुलमा पानी हाल्दैछ होइन। अलिकति हेर्दिनँ है, हेर्नु पनि मान्दैन, यस्तो लजाउने खालको छ नि त होइन। अन्त फुलमा पानी हाल्दैछ। अनि यहाँ भन्छ हाम्रो सिबी होइन, यो चाहिँ आफ्नो घरकै फलेको होइन। अनि यो चाहिँ 50 रुपियाँ किलो भन्दै थियो। अनि चाहिँ झोलामा सिबी पनि हालेको छैन, चाहिँ निकै रहेछ सिबी चाहिँ होइन। यो चाहिँ हाम्रो घरमै फलेको नि त। अनि अहिले भने चाहिँ साँझ परिसकेको छ होइन। अनि मैले चाहिँ एउटा खबर सुनेँ नि त, सायद अस्तितिरै यो फैलिसकेको छ होला नि त कि, तर मैले चाहिँ आज भर्खर मात्रै सुन्दैछु होइन। अनि अहिले भने चाहिँ अरू स्कुल चाहिँ छुट्टी भइसकेको छ अरे हो, कुनै थाहा भएन के को कारणले गर्दाखेरि हो। अनि हाम्रो स्कुल पनि छुट्टी हुन्छ भन्ने खबर चाहिँ मैले सुनेँ, तर हुन्छ कि हुँदैन थाहा छैन हो। अनि आजको भ्लग चाहिँ यति नै हो। अनि तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Thank you, bye bye.